सडकमा ल्याएर छोडेको छ। म यो कार्यको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सुकुम्बासी जनता र गरिब जनताहरूको चित्कार सुनिरहेका छैनन्। मलाई लाग्छ यो उहाँहरूको कानको श्रवण शक्तिको क्षमता पक्कै समस्या छ। यत्रो चित्कार नसुन्ने पक्कै उहाँहरूको कानमा केही न केही समस्या छ। त्यसैले प्रधानमन्त्री र मन्त्रीजीहरूको कानको उपचार गर्न विशेषज्ञ डाक्टरको व्यवस्था गरियोस् भनेर म रुलिङ गर्नका लागि माग गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, चितवनको भरतपुर महानगरपालिका 23मा यही असार 20 गते राति जङ्गली हात्ती धुर्बेले घरमै सुतिरहेका आमा छोराको ज्यान लिएको दुःखद घटनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। अध्यक्षज्यू, धुर्बे हात्तीले अहिलेसम्म करिब 25 जनाको ज्यान लिइसकेको भनिन्छ, तर सरकार अझै बैठक, प्रतिवेदन र राहत घोषणामै व्यस्त देखिन्छ। नागरिक घरमै सुत्दा सुरक्षित छैनन् भने राज्यको सुरक्षा कहाँनिर छ सरकार? वन्यजन्तुको संरक्षण आवश्यक छ, तर नागरिकको जीवनको मूल्यमा होइन। धुर्बेलाई तत्काल नियन्त्रणमा लिई सुरक्षित कान्जी हाउस वा विशेषज्ञ निगरानीमा राखियोस्। पीडित परिवारलाई उचित राहत र न्याय दिइयोस्। निकुञ्ज आसपासका बस्तीमा प्रभावकारी बार निगरानी र उच्च जोखिमका परिवारको सुरक्षित स्थानान्तरण तत्काल गरियोस्। सरकारले अब श्रद्धाञ्जली होइन, सुरक्षा दिनुपर्दछ। धन्यवाद। जय नेपाल।
सरकारको 100 दिनमा सुरक्षा सम्बन्धी केही भन्न खोजेको हो। मधेसमा घटना रोक्नुभन्दा घटना बढेको छ। विभिन्न कारणमध्ये अभियुक्तहरू खुलेआम घुम्नु हो। सुरङ्गा नगरपालिका, सप्तरीको सुरङ्गा नगरपालिका वार्ड नम्बर 3 का पीडित मन्जु सदा कृष्णा सबरन गाउँपालिका स्थिति सेफ हाउसमा सुरक्षित बसिरहेको र मुख्य अभियुक्त खुलेआम घुमिरहेको तर समात्न सकेको छैन। अध्यक्ष महोदय मार्फत सरकारलाई तुरन्तै समाति कारवाही अगाडि बढाउनको लागि जोरदार माग गर्दछु।
सम्माननीय अध्यक्ष महोदय, चुरे भावरको विनाशले मधेसमा पानीको स्रोत सुकेको छ।